हेलो हेलो, स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली ब्लगमा। यो कति साल हो? बिर्सेछ यार। ए सरी है। सो 2082 सालको पावन अवसरमा सबैजनालाई देश विदेश स्वदेश सबै ठाउँमा बस्नुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई 2082 सालको पावन अवसरमा सबैजनालाई विजय दशमीको शुभकामना। मैले चाहिँ अब देखाउँदैछु प्याकिङ चाहिँ अब ब्याग बाइकमा चाहिँ कसरी प्याकिङ गरेको छ भनेर टक्क लगाएर टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ मेरो यहाँ ब्याग प्याक भइसक्यो। यहाँ टक्क यहाँ पछाडि, अनि त्यसपछि यहाँ साइडमा यो प्लास्टिकले चाहिँ कभर किन गरेको भन्दाखेरि अब पानी सानी पर्दाखेरि पानीले ऊ हुन्छ नि त, सेफ हुन्छ, अनि धुलोबाट पनि भयो, त्यही कारणले चाहिँ यो ब्याग प्याक भइसकेको छ। र अब चाहिँ हामी निस्किन्छौँ। अनि मेरो यहाँ रेनकोट यो चाहिँ लेगार्डमा झुन्डिन्छ टक्क लगाएर। अनि त्यसपछि अब सबै त्यही हो। र अब बाटोतिर के कस्तो सिचुएसन छ, बाटो चाहिँ अहिले एकदम राम्रो बनेको छ, हाइवेको बाटो मजाले 3 घन्टा मजाले कभर गर्न सकिन्छ हाम्रो गाउँसम्म जानको लागि चाहिँ। अस्ति चाहिँ मैले छोरीलाई चाहिँ गाउँ पुर्याएर आएँ 3 घन्टामा। र अब हामी एकछिनमा जाँदैछौँ, बाटोतिरको अवस्था के छ कस्तो छ त्यो पनि हामी समेट्ने कोसिस गर्नेछौँ। ल भयो, रेडी भयो, बाथरुम बन्द भइसक्यो सबै। सो यहाँ चाहिँ बन्द भइसक्यो। लाम बाहिर राखिदिएँ।
यो यहीँ बाहिर राखिदिउँ है।
सो मेरो बुढी पनि तयार चिटिक्क भएर सेतो सेतो जुत्ता ढल्काएर। यो सेतो जुत्ता त त्यो त कामै छैन हौ, अब त्यहाँ धुलोले खतम बनाइदिन्छ। यो पनि रेडी भइसक्यो। यहाँ क्यामेरा गोप्रो पनि रेडी। टक्क लाएर मेरो यो साइड ब्याग अनि यो बुढीको साइड ब्याग। कति छ हौ यसमा पैसा? 1 लाख रुपियाँ त छ होला है दसैँ खर्च। 1 लाख रुपियाँ छ बुढी यसमा? छैन है। ल माइनस हाल। अनि त्यसपछि अर्को मेरो पुन्टे गोप्रो, यो चाहिँ ह्यान्डल बारमा आउँछ, यसो कहिलेकाहीँ टक्क ह्यान्डलमा पनि काम लाग्छ नि त। सो साथीहरू अब हेरौँ, अब चाहिँ टक्क जाने है त, अब के के हुँदैछ। अनि त्यसपछि अब दसैँतिरको पनि, अब दसैँमा गाउँतिरको पनि भ्लगहरू बन्छ। अब बिस्तारै हेर्दा जाउँ, किनभने मैले अब भिडियोहरू अपलोड नगरेको धेरै भएको थियो, अल्छी लागेको, कन्टेन्ट पनि पाएको थिएन। अनि त्यही त हो नि, अब अल्छी लाग्छ, अब यताउति काम गर्नु पऱ्यो, अल्छी पनि लाग्ने, प्लस टाइम पनि थिएन अब बनाउनलाई होइन।
टाइम छैन भने।
त्यही हो। अब चाहिँ दसैँ स्पेसल आउनेवाला छ, अब के के हुन्छ दसैँमा, यताउति घुमघाम के के हुन्छ अब सबै समेट्ने कोसिस गर्नेछु तपाईँहरू सामु होइन। सो हामी चाहिँ निस्किसकेको अवस्था छ, ब्याग प्याक भइसक्यो, सबै रेडी छ। र मेरो अगाडिको फुच्चे क्यामेरा पनि बसिसक्यो र यहाँ पछाडि मेरो बुढी अनि टक्क ब्याग स्याग यताउति। अब हामी चाहिँ यहाँ राष्ट्र ब्याङ्क नजिक आइपुग्यो र यो राष्ट्र ब्याङ्क चोक नजिक चाहिँ यहाँ प्रहरी कल्याण कोषद्वारा चाहिँ यहाँ नयाँ पेट्रोल पम्प उद्घाटन भएको छ यो दसैँको उपलक्ष्यमा, दसैँको बेलामा। सो हामी त्यहाँ चाहिँ पेट्रोल रिफिल गर्नेछौँ। सर फुल हालौँ न। अब गाउँ जानु पऱ्यो, ट्याक्क हालेर जानु पऱ्यो नि, फेरि बाटोमा कता हालिराख्नु होइन। भनेपछि हाम्रो यो दसैँमा उद्घाटन भएको सर? ए अब कन्टिन्यू हुन्छ?
24 घन्टा।
ए राति पनि छ? ए ओके। सो हाम्रो यहाँ चाहिँ पोखरामा चाहिँ टक्क पेट्रोल पम्प नयाँ खुलिसकेको छ। ल प्रहरी कल्याण कोष होइन त, 24 घन्टा भनेपछि त गजब भइगयो नि। बाटो त दामी बनाएको नि अहिले त। बाटो राम्रो बनाएर यसपालि धेरै मान्छेहरू घुम्न आउनेवाला थियो। यो कुन ठाउँ रे दिदी? घाँसीकुवा।
घाँसी गुवामा यहाँ चट्ट खाजा खान लाग्यो। बाइक चाहिँ उता पार्किङ भइसक्यो टक्क लाएर। अनि यहाँ हाम्रो दिदीले यहाँ चप बनाउँदै हुनुहुन्छ, तातो तातो। होइन दिदी, तातो तातो चप है।
तातो चप खान्छ।
ल, एकदम तातो तातो एकदम मिठो चप खानु पऱ्यो यहाँ घाँसी गुवा। के तपाईँको के नाम रे दिदी?
मेरो गौतम खाजा घर।
गौतम खाजा घरमा आउने हाम्रो यहाँ गौतम दिदी चाहिँ यहाँ के तनहुँको हुनुहुन्छ है तपाईँ? ए लमजुङको, ल लमजुङे दिदी हुनुहुन्छ हाम्रो।
लमजुङको।
लमजुङे दिदी हो हाम्रो उहाँ चाहिँ, लमजुङे दिदी। अनि पकौडादेखि लिएर अब के के खाने, सेलरोटी होइन,
सेल खाने कि अन्डा खाने, आलु चप के खाने, आफ्नो आफ्नो इच्छा।
ए अन्डा, अन्डा नि खाने, खाऊँ न त खाऊँ। अनि यहाँ चाहिँ टक्क यो घाँसी गुवा, यो के भन्छ अरे घाँसी गुवा चाहिँ यो भानुभक्त आचार्यको गाउँ। अनि टक्क यो हाइवे नै मजाको, ल हेर्नुहोस् हाइवे यस्तो दामी, सर्व दुई लाइनको हाइवे यस्तो छ दामी। ल हेर्नुहोस् यस्तो मजाको हाइवे। अनि सर लाएर अनि हामी चाहिँ खाजा खाने चाहिँ यहाँ। बाइकको चाहिँ मेरो यस्तो हालत भइसकेको छ। अब यो प्लास्टिकले कभर गरेर चाहिँ पानी सानी पर्दाखेरि हुन्छ नि त, त्यही भएर। अस्ति आउँदाखेरि त्यस्तो साह्रो हिलो थिएन, आज त पुरै हिलै हिलो भएछ क्या। नरिवल कसरी भन्नुभयो दिदी? 80मा दिनुहुन्छ होला नि।
85 हाम्रो पर्छ भनेको नि त्यही हो।
डबल गर्नु प्लास्टिक कहाँ, यो त चुडिहाल्छ नि। यस्तो प्लास्टिकमा त कहाँ कामै छैन। दुईवटाले हुन्छ, दुईवटा। सो यो चाहिँ मम्मी र बाबालाई गिफ्ट, मम्मी बाबाले एकदम रुचाउँछ काँक्रो, अनि मेवा पनि रुचाउँछ। सो हामी चाहिँ यहाँ घर 14 किलो आइपुग्यो, 14 किलो। अब माथि खाना खान जान्छ। हो माइजू, खै भात पाक्यो? भात पाक्यो?
नदेखाउनु, यसो नदेखाउनु।
खै त मामा, तपाईँ यस्तो यस्तो राम्री मान्छे देखिँदा झन् कस्तो। खै हात तल गर्नु त, कति राम्री देखाएको छ। खै त मामा खै भने?
मामा गाउँ जानुभएको थियो भर्खरै।
अनि औँलाले यहाँको त यहाँ उहाँ चाहिँ उहाँ को भने क्या उहाँ?
खास कोही पनि छैन। म त यहीँको मान्छे।
ए यहीँको। यो बिरालो पनि रहेछ ल,
के त भ्लग बनाउँदै हिँड्नुहुन्छ
बिरालो कुकुर कति धेरै हो त नि। ए ल,
हाम्रो बडीगार्ड हो नि त।
अँ त्यही भने यति राम्रो मान्छे झन् है टक्क। ऊ हो त नि, ऊ उहाँ जस्तो पो हुनुपर्छ त अनि। ल
ह्याप्पी दसैँ सबैलाई, शुभकामना भन्नु न।
ह्याप्पी दसैँ भन्नु सबैजनालाई।
ह्याप्पी दसैँ भान्जालाई।
भरे टिका लाउन आउनु, टिका लगाएपछि अनि दान दक्षिणा अलि धेरै दिन्छु भन्नु होइन।
यहाँ देखाउनु न।
यसो यसो बल बल यहाँ बाटो खर्च जुटाएर आएको भान्जालाई यसो।
खोइ कति कति आएको छ लाइक।
अनि यता हाम्रो सुलबहादुर गुरुङको घर, छोरी त अस्ति पुर्याएर आएको, गाउँमै पुर्याएर। यो माथिको सुलबहादुर गुरुङको घर है। अँ अरे यहाँ साथीहरू सुलबहादुर गुरुङको भन्दाखेरि सुलबहादुर गुरुङ चाहिँ मेरो बाबाको नाम हो। अनि बाबाले चाहिँ अलिक कान कम सुन्नुहुन्छ। अनि हेरी यो माथिको चाहिँ सुलबहादुर गुरुङको घर। अनि त्यसपछि हाम्रो आमा वृद्धमाया गुरुङ, अब छ कि छैन हेर्नुपर्छ टक्क लाएर। आमा ए खै त बा। सो म चाहिँ यहाँ एकदम फरी भएर अब टक्क लाएर यहाँ चाहिँ सबै झिटी झाम्रो खोल्नु पऱ्यो एकछिन। त्यो खोलिसकेपछि
कति ढिलो निस्क्यो त?
होइन बाटोमा भुल्दै आएको,
8 बजे निस्क्या हो।
बाटोमा भुल्दै खाजा खाने अनि यताउति अनि बाटोमा टिकटक बनाउने अनि गर्दा त ढिलो भइगयो। अनि के अब के काम छ त नि, अब आनन्दले जतिखेर पुग्यो नि भयो नि,
आज काट्ने होला नि भैँसी। आज कतिको पाउँछ अरे भैँसी मासु?
भैँसी त काट्यो होला नि गाउँमा त।
खै थाहा छैन।
एक भाग त पाउँछ, हामी खान्न।
यहाँको बरु शीतल माथि आएपछि त्यहाँ तल कि गहिरो नभएर कस्तो तल छेप्टाप्ला।
सो हाम्रो बाबा
बा भन्ने होइन कि बाबा बाबा भन्ने हो।
के भन्नु? ए बाबा भन्यो, बाबा भन्ने,
अरूले नि भन्छ नि बा त।
ए ड्याडी भन्ने, ड्याडी
होइन, बाबा भन्ने नि ले।
ड्याड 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 ए बाबा। सो हाम्रो बाबाले चाहिँ बाबा भन्ने भन्यो। बा भनेको त बाउ भनेको त अझ बाउ भन्छ नि होइन र?
हजुर नि, बाबा बाबा।
अरूले चाहिँ बा भन्यो अरे, आफ्नो छोराले चाहिँ बाबा भन्नु।
ए बाबा भन्नु पर्यो। ओके, सो हाम्रो बाबाले चाहिँ
बाउ त अरू अरूले नि भन्छ नि त, है होइन होइन है।
हो। नै जाने है यसोले
जाने है बुढाले, कान नसुनेर मात्रै, नत्र त
कान्छो बाउ छोरा, जेठो बाउ छोराले नि बा बा भन्छ नि त। यहाँ अरू गाउँलेले नि बा भन्छ।
बाटोमा हिँड्ने मान्छेले नि भन्छ फेरि।
आफ्नो छोराले चाहिँ बाबा भन्नु पर्यो। हो गुड। यो बुढोले जाने है, लाउरे हो जमानाको बुढो, जमानाको लाउरे बुढो।
कस्तो भएको छ त अलि चले त होटल?
अहिले त छैन मामा, छैन अहिले त।
म त सधैँ प्रार्थना गरिरहन्छु
हाम्रो बाबा चाहिँ क्रिस्चियन धर्म मान्नुहुन्छ, क्रिस्चियनको पास्टर हो।
तिमीहरूको लागि, प्रार्थना गरिरहन्छु त्यो होटल राम्रो हो।
पास्टर होइन बा तपाईँ?
आन्दोलनले खाइदिइहाल्यो नि, आन्दोलनले खाइदिइहाल्यो नि।
हो?
कानमै भन्नु, माइक लगाएन, माइक ल्याएन, माइक।
ए भनी धुमधाम भयो है।
सास ससुरा बुहारीको गन्थन हुँदैछ।
तेरि
पास्टर बा हाम्रो।
के गर्ने है?
कालो बाटो छ, बाइकले चाहिँ तान्न एकदम गाह्रो मानिराखेको छ। किन गाह्रो मानेको छ भन्दाखेरि एकदम लोड धेरै छ। मेरो बुढी 65 केजी, म 80 केजी, ब्याग कति होला ब्याग, ऊ त्यहाँ मासु दसैँ लागिसकेको अवस्था छ, जतासुकै मासुको कटाइ हुँदैछ होइन। अनि यस्तो उकालो छ, त्यही भएर 2-3 2-3मा मात्रै तानिराखेको छ बाइकले चाहिँ। पार्किङ आयो हाम्रो, एउटा मात्रै बाइक रहेछ हौ, भरत दाईको होला है, हाम्रो माथिल्लो घरको दाजुको, ठुलो दाईको हो बाइक पार्किङ जस्तो छ उहाँको। कुन चाहिँ बाइक रहेछ बुढाको, 220 जस्तो छ।
लो घर आइपुग्यो।
सो गाउँ आइपुग्यो फाइनली, हामी चाहिँ पार्किङमा आइपुग्यौँ। पार्किङमा आइसक्यो। हाम्रो गाउँको चाहिँ ठ्याक्कै घरैमा चाहिँ पुग्दैन, घर चाहिँ यहाँ तल हो, 2 मिनट 1 मिनट हिँडेपछि आइपुग्छ। अनि त्यसपछि टक्क यहाँ पार्किङमा चाहिँ हामीले बाइक राखिसक्यो। समात अब म खोल्छु। ओ दाइ के गर्न हो?
हजुर नमस्कार। पार्टीसँग लड्यो हामी त।
ए
पार्टीसँग लडे।
अब के गर्नु त?
लड्दा लड्दा गम्बुटै च्यातेछ,
कसले जित्यो? तपाईँले जित्यो?
हामीले जित्दैछ।
लड्दा लड्दा गम्बुटै च्यातेछ।
के गर्नु त नि, यस्तै त हो नि।
चुप चुप लाग, चुप। तल तलहरूको दिदी थाहा छैन, ठुलो दिदी हो तिमी त।
हैरान छिटो हिँड्न, यहाँ दुख्यो क्या।
यहाँ हाम्रो नि दुख्यो नि। हेलो
हेलो नमस्कार,
नमस्ते।
यहीँ चौरमै राख सबै।
को हो? नमस्ते।
हुन्छ
कुच्ची छौँ।
हुन्छ,
के तपाईँ पैसा धेरै भएर चेन खुल्ला भएर गइसक्यो।
के छ
आजी म चेनै फुटेको होला।
के छ? हेलो, दुईटा मात्रै दाँत देखा यसले,
छवटा छ मेरो दादा।
अर्को पनि देखा छिटो।
ओ त्यसले मलाई हेरे। तपाईँलाई किन हेर्ने हो र?
के छ तेरो चस्मिसको हालखबर?
केही छैन। अहिले
हुन्टु अस्ति आएको थियो नि है,
अस्ति आएको कालो मान्छे त है, फेरि आज नि आइछ है मुन्टु।
हाँस्यो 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 हाँस्यो। भुन्टु हाई गर हाई। यिनीहरूसँग मात्रै मान्यो।
सबैसँग मान्छ।
ल अब ठुलबाबासँग पनि घुम्न जाने है, है ठुलबाबासँग पनि माथि घुम्न जाने है। मक्ख परेको के त, मक्ख परेको। सो फाइनली हामी चाहिँ यहाँ गाउँमा टक्क आइसक्यो, यहाँ आइसक्यो टक्क। अनि फ्रुटी ल्याइदिए, फ्रुटी ल यिनीहरूलाई फ्रुटी दिए। अनि टक्क यहाँ कोसेली के के छ यसो हेर्दैछ।
पाउँदैन है बस्न, पाउँदैन।
कोसेली दे यसलाई।
टाढो बस्ने यहाँ। के यहाँ फ्रुटी ल्याइदिएँ।
पुचीलाई। के को चटर?
यो कान्छीको आबाट कोठा सफा गरेको रे, म यहाँ धान
हाम्रो सुत्ने कोठा सफा गरिस्?
फु भन्दा नि भएर 14,000को त सुकुटी गरेको बिहानभरि। फु जाँदा चाहिँ हड्डी टुटेको।
अनि त्यत्रो सुकुटी कसले लान्छ अनि? दसैँ लाख नि।
यहाँ बोल्न खिच्नु।
पर्खे, यो चाहिँ हो मेरो काइली साली, सट्ट यति राम्री छ। यता हेर्नु, यता।
राम्रो त अहिले च्याचिकन भएर राम्रो हुन्थ्यो होला यतिकै।
ओइ के हो यो? ए नखाँदो रहेछ यार, फाल्थ्यो त।
खाइन?
मन नपर्दो रहेछ। मिठो भएन भुन्टु?
मुख बिगाऱ्यो।
ए अमिलो भयो क्या यसलाई?
अमिलो छ त अनि।
अमिलो रहेछ।
जुत्ता कुन चाहिँ हो त्यसको खै? ल हामी सामानहरू भित्र हालौँ न। दर्शन सब ठिक छ?
सब ठिक छ।
त्यो एकै ठाउँमा राख। ल त्यो यहाँ चाहिँ यो नयाँ घर, यो चाहिँ नयाँ घर हाम्रो गाउँको। टक्क यहाँ कोठा एउटा, दुईवटा, तिनवटा, चारवटा कोठा छ। टक्क यहाँ मजाले अब सबैजना यहीँ अट्छ, मजाले सुतिन्छ। अनि त्यसपछि यो चाहिँ पुरानो घर, यो चाहिँ पुरानो कति वर्ष भयो घर बनाएको यो घर?
मेरो एजको हो यो।
सो यो घर चाहिँ मेरो बुढीको एजको अरे। तेरो एज कति भएर?
तर मेरो एज भन्नु मिल्दैन।
सो यो चाहिँ
किनकि 40 कट्यो, अब 40 कटेपछि त एज भन्नै मिल्दैन।
सो यो चाहिँ पुरानो घर। अनि त्यसपछि यहाँ टक्क लाएर यहाँ सुकुटी सुकाउने ठाउँ। अनि त्यसपछि यो चाहिँ ठुलो गरा, यो चाहिँ एरियामा सबैभन्दा ठुलो गरा भनेको यही हो। ठुलो गरा हेर्नु त क्या दामी देखाएको छ, आमामामा यस्तो दामी देखाएको छ। कोदो पाक्दैछ। अनि त्यसपछि यतातिर फर्सी सर्सी, कुबिन्डो फर्सीहरू के ए अर्ग्यानिक मस्त मासु खाँदा खाँदा वाक्क दिक्क लाग्यो भने यो फर्सी टक्क काट्ने, अनि कुबिन्डोको अचार बनाउने, तरकारी हुन्छ कि हुँदैन थाहा छैन मलाई, टक्क खाने। अनि त्यसपछि यता आएर गोठ हेर्नु होला, यहाँ चाहिँ यो खोस्टा, मकैको खोस्टा। अनि त्यसपछि यहाँ चाहिँ गोरु रहेछ दुईवटा, डरायो यार, दुईवटा गोरु। अनि त्यसपछि यहाँ बोका पनि रहेछ, बाख्रा तिनवटा रहेछ। अनि भैँसी, यहाँ भैँसी रहेछ, भैँसी नयाँ मान्छे देखेर तर्किँदैछ। यहाँ माउ रहेछ, सेतो, सबै सेतै सेतो रहेछ हौ यहाँ त। अनि यो गोरु यसपालि जोत्यो कि जोतेन यसले? ओइ जोतिस् तिमीहरूले खेत यसपालि? हँ? अनि त्यसपछि यहाँ सब फर्सी, ए टनाटन रहेछ फर्सी। फर्सी सुकाएर लानु पर्ला जस्तो छ, काँचो लानु सकिँदैन। अनि यही हो साथीहरू है, अब गाउँघर भनेको यस्तै हो, सहर बजार जस्तो हुँदैन, जस रमाइलो छ।